आज श्रावण 13 गते मम्मीको जन्मदिन। बिहान उठ्ने बित्तिकै ह्याप्पी बर्थडे भने अनि फटाफट रेडी भएर मम्मीलाई लिएर चन्द्रगिरीतिर लागेँ। एक्साइटमेन्ट यति धेरै थियो कि गेट खुल्नुभन्दा 1 घन्टा अगाडि नै पुगिएछ। अब 1 घन्टा के गर्ने, यताउता घुम्यौँ, पूजा सामग्री किन्यौँ, बाइक पार्किङमा राख्यौँ अनि चाबी घुमाउँदै काउन्टरतिर लाग्यौँ। काउन्टर खुल्न अझै समय बाँकी भएकाले फोटो खिच्यौँ र काठमाडौँको दृश्य हेऱ्यौँ। अन्ततः काउन्टर खुल्यो, मम्मी टिकट लिन जानुभयो। त्यहाँ थाहा भयो जन्मदिन हुनेको लागि केबल कारको टिकट फ्री रहेछ। त्यसैले तपाईँहरू पनि आउने योजना छ भने जन्मदिनकै दिन आउनुहोस्, नागरिकता चाहिँ अनिवार्य बोक्नुहोला। मम्मीको टिकट त फ्री भयो, मेरो चाहिँ रु 850। केही बेर लाइन बसेपछि हाम्रो पालो आयो। केबल कारमा बस्यौँ र बिस्तारै उकालो लाग्यौँ। दृश्य त गजब थियो, तर उचाइ बढ्दै जाँदा कानले निहुँ खोज्न थाल्यो, टालिएको जस्तो भयो। हामी रमाइलो गर्दै दृश्य हेरिरहेका थियौँ, अचानक केबल कार रोकियो। त्यो बेला केबल कार मात्रै होइन, हाम्रो मुटु पनि रोकिएको थियो। चारैतिर कुहिरो, बिचमा हामी, अनि मनमा एउटै प्रश्न, यो केबल कारबाट कहिले ओर्लिनु पाइएला? करिब 3-4 मिनटपछि थाहा भयो बत्ती गएर रोकिएको रहेछ। अन्ततः केबल कार फेरि चल्यो, त्यस पछाडि बल्ल हाम्रो सास पनि चल्यो। केही बेरमै हामी चन्द्रगिरीको टुप्पोमा पुग्यौँ। अब त्यहाँबाट भालेश्वर महादेवको दर्शन र माथिको रमाइलो अर्को पार्टमा हेर्न नभुल्नुहोला। हस् त, धन्यवाद।